Guys, welcome to my Suzuki vlog. यहाँहरूलाई चाहिँ मेरो ब्लगमा पुनः स्वागत गर्दछु। सबैजनाले मेरो भिडियो हेरेर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र आफ्नो मनपर्ने मान्छेहरूलाई चाहिँ सेयर गरेर सपोर्ट गरिदिनु होला है त। मैले चाहिँ आज तपाईँहरूलाई छुट्टै किसिमको ब्लग लिएर आएको छु। हाम्रै पोखरामा रहेको तिनवटा ठुला तालमध्ये चाहिँ जुन रुपातालमा चाहिँ एउटा ताललाई विकास गर्ने संरक्षण गर्ने क्रममा चाहिँ डोजरले खन्दा खन्दा चाहिँ एउटा रुखको ठुलो फेदको जरा चाहिँ फेला परेको छ, जुन चाहिँ पानी चाहिँ जराबाट माथि निस्किएको रहेछ क्या। हामी पनि त्यही हेर्न भनी निस्किएका छौँ र यो भिडियो हजुरले हेरेर राम्रोसँग साथ दिनुहोला भन्दछु र हजुरहरूले पनि यो ठाउँलाई अवलोकन गर्नुहोला, एकदम राम्रो छ, हेरेर साथ दिनुहोला। अगाडि हेर्दै जाउँ।
है। यो चाहिँ रुपातालको हो, रुखको जराबाट पानी आएर एकदम यहाँ चाहिँ मान्छेहरूको एकदम चाप छ। यतापट्टि सानो कुलो बगिरहेको छ भने यहाँनिर चाहिँ एउटा रुखको एकदम पुरानो जमिन मुनिबाट चाहिँ पानी प्रेसरले चाहिँ रुखको प्वालबाट चाहिँ पानी बगिरहेको छ। यहाँ चाहिँ एकदम मान्छेहरूको चाप देखिन्छ। पछिल्लो समय चाहिँ यसलाई काँडेतार लगाएर चाहिँ अलिकति संरक्षण गरेको र साथै फुलपाती चढाएको, झन्डाहरू टाँसेर चाहिँ यहाँको अलिकति लोगो बनाएको, लोगो भन्दा नि यहाँको चिनारी। साथै यहाँ चाहिँ अब दान पेटिका पनि राख्नु भएको रहेछ। अब सायद पछि अब यहाँ मन्दिर सन्दिर बनाउने योजना होला यहाँको स्थानीयहरूको। यो चाहिँ तालबिसी नेर छ। यो चाहिँ तालबिसीको स्कुल हो। यो देखाइएको चाहिँ तालबिसीको स्कुल हो। हामी चाहिँ उता लमजुङ भोल्टा जाने बाटोमा चाहिँ आउन सकिन्छ। यसको क्रस बाटो हुँदै चाहिँ हामी चाहिँ रुपातालको बाटो हुँदै हामी चाहिँ यो बाटो आउन सकिन्छ। तर मान्छेहरूको चाहिँ एकदम चापाचाप छ, बल्ल भाइरल हुन लागेको ठाउँ हो यो चाहिँ। यो बाटो चाहिँ तल तल निस्किन्छ, खोला छेउ निस्किने बाटो हो यो चाहिँ। यो चाहिँ तालबिसीको फाँटो। पहिले चाहिँ यहाँ चाहिँ एकदम धान रोप्ने हुन्थ्यो, तर पछिल्लो समय चाहिँ तालले अतिक्रमण गर्दा यहाँ चाहिँ मुजुल्का उठाएर चाहिँ व्यक्ति व्यक्तिको जग्गा अनुसार लाल पूर्जा अनुसार चाहिँ पैसा हस्तान्तरण गरेर चाहिँ सरकारले चाहिँ ताललाई संरक्षण गरेको छ। यो चाहिँ हेर्दाखेरि चाहिँ अलिकति अनौठी छ। अब तल एकदम फेद गढेको देखिन्छ अनि पानी आइरहेछ क्या दुई साइडबाट चाहिँ। हेर्न सक्नुहुन्छ पर्यटकहरू यहाँ चाहिँ एकदम अमेजिङै छ क्या, मान्छेहरूलाई नौलो।
भुल्के मूल निक्लेको।
र यहाँ हेर्न सक्नुहुन्छ धारै छुटेको छ यहाँ चाहिँ। यो चाहिँ एकदम मजाले। ल आन्टीले पानी खानु आउनुभएको जस्तो छ, मैले नै पानी खाएको, मिठो छ एकदम। यहाँ चाहिँ अब यस्तै प्वालहरू देख्न सकिन्छ। यहाँ चाहिँ अब भित्रै देखिन्छ पानीहरू बगिरहेको छ क्या, पुरै मूल टाइपले आइरह होइन। यहाँ चाहिँ अब अहिले त यस्तो छ खडेरीमा, बर्खामा त होइन के हुन्छ होला, ल हेरौँ त, यस्तो ठुलो पानी आइरह। यहाँ चाहिँ यस्तो भित्रभित्र देखिन्छ, भित्रभित्र देखिन्छ, यस्तै पानीको जरा जरा देखिन्छ आइरह है। हेर्न सक्नुहुन्छ यो पुरै धारो हो यो। यो चाहिँ चापको बुटो हो, चापको पुरानो बुटो, एकदम बवाल। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले यो ठाउँ चाहिँ कति फेमस हुनेवाला छ भन्ने कुरो बिस्तारै भाइरल हुँदैछ। यहाँ चाहिँ एकदम मान्छेको क्राउड के एकै दिन के एकै जान्छ, 5 मिनट म आएको 5 मिनट हुनलाई होइन, यस्तो बवाल क्राउड भइसकेको कि यहाँ चाहिँ। ल सबैजना आउनुहोस्, घुम्नुहोस्, हेर्नुहोस्, प्रकृतिले दिएका नयाँ नयाँ उपहारहरू भनेको यस्तै हो। यहाँ चाहिँ डोजर लाएर पटक पटक भन्दा पनि धेरै नै चोटि डोजरले प्रयास गरेको छ। यो तलको खन्नीदेखि लिएर माथि डोजरले चाहिँ एकदम बल गरेको, तर चाहिँ हल्लाउन नै नसकेको भनिछ। डोजरले चाहिँ एकदम फोकस गरेको देखिन्छ है यसमा है, तर पनि यो चाहिँ निकाल्न नसकिएको है।
दाइले पानी खान लाउनु भयो। त दाइ पानी टेस्ट गर्नु त कस्तो रहेछ? कस्तो चिसो दामी छ है।
मुखमा हाल्नु हुने हो कि यो पानी?
हुन्छ,
खानु हो हजुरहरूले?
खान्छ, केही हुन्न।
ल गाइस, तपाईँले यहाँको चाहिँ सबै भिडियोहरू हेर्नु, यो चाहिँ एकदम दामी छ, बबाल छ। आएर चाहिँ यसलाई भिजिट गर्नु। यो चाहिँ अब पर्यटकीय स्थल हुने बाल छ, एकदम क्राउड छ कि मान्छेहरूको होइन, बबाल छ। तपाईँहरू पनि एकचोटि आएर हेर्नुहोस्, यो ठाउँलाई भाइरल बनाउनुपर्छ है त।